समाजका जति घटनाहरू छन्, घटनाक्रमहरू भनेको विभिन्न किसिमले घटना भएका छन्। कसैले चाहिँ अब विदेशमा तपाईँको ज्यान गुमाएर टुहुरो भएको छ, कसैको श्रीमान मरेर तपाईँको विधवाको रूप भएर टुहुरो भएको छ, कसैको आमाबाबुै छैनन् त्यसरी टुहुरो भएको छ, अनि कसैको चाहिँ तपाईँको सोच नपुग्दाखेरि पनि टुहुरो भएको छ, कसैले एउटा प्लानिङ गर्छ त्यो प्लानिङको आधारमा पनि मान्छेले एउटा योजना गर्न नसकेर त्यसको कारणले पनि मान्छे टुहुरो भएको हुन्छ। सबैलाई समेटेर राखेको एउटा श्रृङ्खलाबद्ध कुण्डली भनेको टुहुरो कुण्डली। म आफै पनि टुहुरो हो। मेरो जुन आमा चाहिँ बित्नुभयो, मैले एउटा श्रृङ्खलाबद्ध रूपमा मान्छे मरिसकेपछि एउटा आमा जो जन्म दिने आमा हुनुहुन्छ, उहाँ चाहिँ बित्दाखेरि अब हामीले धेरै एउटा दुःख भोगेका छौँ। त्यो क्षण सम्झिँदाखेरि के हुन्छ भने आमा म सानै 10 वर्षको उमेरमा छँदाखेरि बित्नुभयो। त्यो बित्दाखेरि मैले एउटा श्रृङ्खला देखेँ, मान्छे किन मर्छ, के का लागि मर्छ, कता जान्छ भन्ने एउटा बाल जिज्ञासा थियो। तर जब बिस्तारै म हुर्किँदै गएँ, बढ्दै गएँ, पढ्दै गएँ, मैले एउटा के बुझेँ भने मान्छे टुहुरो त एक न एक दिन जो पनि भइरहेको हुन्छ। त्यस्तै किसिमको मैले एउटा भावनात्मक मनमा खेल्दा खेल्दै होइन, सबै टुहुरो टुहुरो भनेको म जस्तो हजारौँ टुहुरा छन्, लाखौँ टुहुराहरू छन्, त्यो टुहुराले व्यक्त गर्न सकेका छन्, तर मैले केही न केही यो समाजलाई दिनुपर्छ, राष्ट्रलाई दिनुपर्छ भन्ने नियतले चाहिँ कलम चलाउनु पुगेँ। मान्छे टुहुरो जो पनि हुँदो रहेछ, म जस्ता हजारौँ व्यक्तिहरू टुहुरा हुँदो रहेछन् भने म यो संसारको एउटा टुहुरो होइन जो चाहिँ मैले चाहिँ व्यक्त गरेको छु। त्यो कारणले चाहिँ मलाई लाग्छ यो टुहुरो कुण्डली भनेको समाजको दर्शन हो। यो ऐना जस्तै यो टल्किन्छ, अभ्यस्त रूपमा चाहिँ यसले मान्छेको आत्मालाई नै एउटा टच गर्ने खालको चाहिँ कहानी यसमा छ।